Hello guys and welcome back, फेरि पनि स्वागत छ, नयाँ भ्लग लिएर आइसकेको छु। सो अहिले चाहिँ टाइम भएको छ तपाईँको 3, 3:30 भएको छ हो। सो दिउँसो चाहिँ अलिक निस्किनु सक्दैन, साह्रै गरम छ, त्यस कारणले गर्दा चाहिँ हामी आफ्टरनुनमा निस्किएको हो। सो अहिले चाहिँ हामीहरू केही जग्गाहरू यहाँको अब नानाहरूको अब यहाँ पत्रीको सराउन्डिङ अलिक राम्रो राम्रो जग्गाहरू छ भने चाहिँ हामी जाँदैछौँ र त्यो दृश्य तपाईँहरूलाई पनि म देखाउने छु। सो सबभन्दा अगाडि चाहिँ हामीहरू यहाँको नेपालको चटपटे खानु गइरहेछौँ। यहाँ चाहिँ हाम्रो नाना हो। अहिले चाहिँ
नमस्कार।
ल अब स्मरणा र बहिनी चाहिँ बिस्तारै। यो कसको झोला? यो झोला ए किन लुगा चाहिँ?
उयो दामी।
सो यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ नानाको गार्डनिङ एरिया हो। भन्नु न,
भाइको ब्लगमा बोल्नु भने फेरि पेटिहाल्छ कि डर।
यस्तै हो, अर्ग्यानिक ब्लग भन्छ यसलाई चाहिँ, अर्ग्यानिक
जे छ सिधै छ भन्छ, जनतामा सामान हुन्छ भन्छ।
यहाँ चाहिँ धेरै किसिमको फुलहरू छ। नाना चाहिँ पहिलादेखि नै के भन्छ बिहा गर्नुभन्दा अगाडिदेखि नै फुलहरूमा चाहिँ इन्ट्रेस्टेड थियो नि त, त्यही कारणले गर्दा अहिले आएर अहिले झन् एकदमै अब देख्न सक्नुहुन्छ। पहिला मार्ताममा पनि एकदमै
फुलमा भन न, मेरो मात्रै हुनु गएको त
राम्रोसँगले नै अब फुल स्याहार्नुहुन्थ्यो र यहाँ आफ्नो घरमा पनि अहिले एकदमै उयो त बोक्नुपर्छ, छाता त मर्छ त गरमले त अन्त। सो 3 बजेको अवस्था, 3:30 बजीतिर पनि यस्तो डरलाग्दो घाम छ हो। ऊ पर यहाँदेखिको पहाड छेउमा छ नि। यहाँ सबैजना अब चटपटे खानको लागि आइपुगेका छौँ। अब चटपटे खाएर चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ। यहाँ के पो पऱ्यो, के पो पऱ्यो मेरो, के पो पर्छ दिदी?
भाउजू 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 सानो
भाउजू। यहाँ चाहिँ देख्न सक्नुहुन्छ।
त्यो दिइहाल न, दुईजना मुटु चाहिँ गाई चटपटे नेपालको।
सो
असल सर के वंश छैन
चटपटे आइसकेको छ।
ए तपाईँ ए त्यसो भने दोकान यस्तो हुन्छ क्या, यस्तो यस्तो पनि व्यापारी हुन्छ, कस्टमर आउँछ उल्टी गर्दो रहेछ नानी पनि भएको थियो त्यति।
सो कस्तो छ हेरौँ, कस्तो छ?
वंश ए को सर अरे?
मिसनसँग हिँड्छ नि एउटा भाइ छ असल भाइ
उयो होइन त असल सर। असल सर चाहिँ को चाहिँ फेरि पुस्ता किन्नुहुन्छ, ड्रेसेसहरू किन्नुहुन्छ।
सुमन सुमन
अब के भन्नु,
हिँडेर ट्युसन चाहिँ जान्छ एक्लै हो।
हिँड्ने अनि पो रुच्छ, भातै खाँदैन हौ यति साबुनले जति पनि खाँदैन।
जता नि आमा चाहिन्छ, जता नि आमा चाहिन्छ।
सो हामीले चाहिँ खायौँ, एकदमै मिठो बनाउनु भएको रहेछ चटपटे। सो अब चाहिँ
हिजो कतै अनि अहिले चाहिँ एक एक दिन बिरामी जाँदैछौँ। अब एक्जाम भोलि के गर्छ स्कुल गएन भन्नु सरहरूलाई भन्नु, त्यस्तो गाह्रो हुँदैन भन्दा चाहिँ योपालि
यो चाहिँ पत्रीको स्कुल हो। सो फिलहाल चाहिँ हामी चाहिँ फेरि पनि पत्री बजारमा छौँ।
उताबाट त्यो बाटो बनाउँदैछ कि। ए साँच्ची बजार पो त छ बाटो
भइहाल्छ, छिटो जान्छ।
बिर्सेछु म, यता नर्सपट्टिबाट होला नि। हेलो दाइ, ए हामीलाई केकको 2 किलो बनाइदिनु न त ल।
हाट बजार
यो लाइन चाहिँ भरे आउँदा त हिँड्दै आउनुहुन्छ होला।
अहिले भरे बेलुका बेलुका लाग्छ होला नि त।
बजार त उतापट्टि हो कि,
ए हामी माथिल्लोपट्टि पो आएछ।
माथिल्लोपट्टिको बजार हो नि त यो बाटो हो होइन, यो माथिल्लो सित्रा लाइन हो, यो
म त उयो खाली देखेँ क्या।
भरे आउँदाखेरि पनि यो बाटोहरू कभर गर्छु हो।
उतापट्टिको चाहिँ बजार लाइन,
झिँगाहरू, झिँगा माछाहरू ड्याम्मै रहेछ।
उतापट्टिको चाहिँ भिड छ क्या।
सित्रा लाइन रहेछ, सित्रा लाइन। मलाई चाहिँ अचार चाहिँ दामी लाग्छ।
त्यस्तो खाले सेतो खाले मन पराउँछ नि, कालो भए त्यस्तो खाले उयो छ नि, तर चाहिँ अलिक राम्रो
यो चाहिँ हाट बजार पत्रेको।
यो मर्चा लाइन, यो मर्चा बेच्ने ठाउँ हो।
यो
क्यारम खेल्नु बन्द गरेको
ए उता झापातिर।
हामीलाई भित्रै आधी बाटो चाहिँ हिँड्दै जान्छ। माथिल्लोपट्टिको बजार
हिँड्दै हिँड्दै जाउँ न, हिँड्दै हिँड्दै गएको त मजा आउँदैन नि। सो ए गन्नाको जुस देख्दाखेरि हिजोको याद आइहाल्छ मलाई त। सो म यो जग्गालाई चाहिँ के भन्छ?
के हो भन्छ यो? लिम्बू डाँडा भन्छ, अर्को के भन्छ?
लिम्बू डाँडा।
खास त कुनै के भन्छ यो उहिले भनेको मान्छे त्यो स्ट्याचु राखेको छ नि उता सिक्किममा
ए अँ,
त्यसरी
यसरी मारेको छ।
त्यतिवटै छ।
उयसमा त कत्रो ठुलो बनाएको छ त।
यो चाहिँ लिम्बूहरूको चाहिँ के हुन्छ यहाँ?
के भन्नु यो लिम्बूहरूको उयो के के उयो उनीहरूको उयो हुनु उनीहरूको खै उँधौली उँभौली हुँदैछ यहाँ भर्खर
ए प्रोग्रामहरू, ए लिम्बू समुदायकोहरूले होइन, लिम्बू समुदायकोले
मेला त्यो घरहरू त त्यस्तो छ नि।
के के अर्गनाइजहरू गर्दाखेरि, प्रोग्रामहरू के गर्दाखेरि चाहिँ उहाँको अब कल्चरल जुन हुन्छ नि त्यो कुराहरू चाहिँ यहाँनिर गर्दो रहेछ हो। सो यहाँ चाहिँ एउटा मूर्ति रहेछ कि,
ए सिरिजङ्गा भन्छ, सिरिजङ्गा
यो चाहिँ यो चाहिँ मूर्तिको चाहिँ के हो खास चाहिँ?
त्यो मान्छेलाई चाहिँ लिम्बूहरूको राजा थियो अरे पहिला, सिक्किममा कहाँ अरे त्यसरी।
ए अँ, सो त्यो म तपाईँलाई देखाउँछु ल। सिरिजङ्गा। सो यो चाहिँ मान्यता छ अरे के हो अब राई लिम्बूहरूको चाहिँ राजालाई चाहिँ अब यसरी मारेको भनेर चाहिँ यहाँनिर देखाएको छ। अब त्यति मलाई त थाहा छैन खास, अब यहाँनिर लेखेको पनि रहेछ हो, देख्न सक्नुहुन्छ हो। मजाको लाग्यो, शान्ति जग्गा हो, अलिकति चिसो, अलिकति है ज्यादा उयोहरू भएको कारणले गर्दा, के भन्छ रुखहरू भएको कारणले गर्दा चाहिँ एकदमै। सो यहाँनिर भान्जी, नाना, लमु, जस्टिना त पछि पछि म हिँडिरहेको छु।
खोला त्यही खोला रातो भित्र कोठा भएको त्यो त पर बेताना, त्यसलाई आमा पनि आएको थियो भने
ए सन्जय, त्यो माछाहरू भने कहाँ पो हो?
बेताना हौ पर।
मजाको निस्किँदैछ त्यो रहेछ सेकुवा पाउने जग्गा। पहिला हामी उतापट्टि गएको थियो होइन, अन्त आज चाहिँ यहाँनिर आएको। यहाँ चाहिँ सानो सानो क्याबिनहरू बनाएको रहेछ।
मम्मीको आन्टीले अस्ति ल्याएर त्यस्तो मासु खाएको मैले खुवाइनँ अरे। कुन दिन म पैसा भएको गरी
स्प्राइट
त्यो स्प्राइट होइन, टकटकाउनुपर्छ पहिला सबै।
अन्त त उड
यहाँ चाहिँ लाइट पनि बल्दैछ त कि के हो यो, के को?
खोइ के के बाजा बजाउनु उठा न यसमा यहाँ।
ए बाजा बजार।
यो उठा कस्तो
यहाँनिर चाहिँ बजार छ, बजारको छेउमा चाहिँ सेकुवा कर्नर। र यहाँनिर प्रार्थना गरेर खाइ जसमा यहाँनिर चाहिँ सेकुवा आइसकेको छ।
कस्तो खर रहेछ हौ। अस्ति पनि यस्तै अघि झन् त्यत्रो भनेको।
सो एकदमै मुख लपलपा भइसक्यो हो, मुख लपलपा भनेको हेर्नु त।
यहाँको चाहिँ अझ दामी हुन्छ हौ।
First bye. Hello.
Tissue paper थियो नि खोइ को पर कुना छ अचार चाहिँ दामी हुन्छ हौ नि। कुना छ ल्याउ न, राख न। मेरो पनि घरमा टिस्यु पेपर लानुपर्ने हौ।
ए म एस्ट्री पो रहेछ भन्छ नि।
हेलो, नआउनु नि लिम्बू डाँडा ठक्कै आएर सेकुवा आयो अगाडि। ल कता हो तपाईँ चाहिँ? बुढा बिजी रहेछ भन्नुहोस्। भ्यायो भने मात्रै आउँछु।
सो हामीले चाहिँ खाइसक्यौँ भन्दा पनि मैले चाहिँ अलिक खान सकेन। अब चाहिँ यहाँ दुईजना छ,
दुईजना चाहिँ पुरा भिडिराखेको छ भन्नु।
दुईजना चाहिँ लास्ट एन्डिङसम्म छ हो।
भिडान्त हौ, भिडान्त दुईजना छ।
अब यसलाई खानु सकेन भने चाहिँ प्याक गरी लानु छ।
अह सकिन्छ।
एउटा चाहिँ खाइदिनु।
हामीले अब सबै सेकुवाहरू है, के के खानेकुराहरू थियो सबै कुरा खाइसक्यो। अब चाहिँ मन तृप्त भयो, मन तृप्त। सो अब चाहिँ तपाईँहरूलाई म यहाँबाट के भन्छ अलिकति बजार लागेको रहेछ हो, यहाँको हाट बजार, त्यो हाट बजार देखाउँदै जानेछु। यहाँ हाम्रो सलम पनि आइसकेको छ। सो अब चाहिँ हामी के भन्छ यो जुन पत्रीको हाट बजार छ त्यो एक्सप्लोर गर्नेछौँ। के हेरेको सलम? यता अब कहाँ आएको? ए अब हामी कहाँ जाँदैछ सलम भन्देऊ न। यहाँ जेसिबी चलाउँदैछ नि त हौ। अब हामी कहाँ जाने भन्देऊ न छिटो भिडियोमा। अब हामी कहाँ जाने भन्देऊ त? 8 बजे जाने है, 8 बजे जाने होइन, 8 बजे जाने होइन, 8 पत्रीको हाट बजार, तरकारी बजार जाने होइन।
यो
के बजार भन्छ यसलाई?
तरकारी बजार, तरकारी बजार
यहाँ पनि हाट बजारै भन्छ होइन। सो देख्न सक्नुहुन्छ फुलहरूको यहाँबाट तोङबाहरू रहेछ हो।
मुख बाटो गरेको डल्ले खोर्सानी।
यो चाहिँ हाट बजार, पत्रीको हाट बजार यस्तो रहेछ। भाग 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 गरेर आएको रहेछ। यहाँनिर चाहिँ 200 रुपियाँ किलो अरे, नेपाली 200 रुपियाँ। यो बिन्स चाहिँ हो, लङ बिन्स। जाउँ जाउँ। अचारको डब्बा ड्याम्मै रहेछ हो।
अनि अचारकै अचारको रहेछ। यो चाहिँ सबै सब्जी मन्डीहरू, यहाँ चाहिँ सबै दालहरू। मजाको टक्क राखेको। दाल त कति भेराइटी हो है भाइ, है दालको भेराइटी। आम्मा, यो पहेँली दाल, यो मिक्स दाल है। ल म दालको भेराइटी हेर न, यो पहेँली, यो काली।